भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई खोज्दा खोज्दा थकान भएपछि आफ्नो बुवालाई फोन गरिरहेका हुन्छन्। बुवा, मैले त तपाईँको बुहारी भुन्टीलाई मैले खोज्दा खोज्दा भेटिनँ, अनि आज घरमा आएको छ अरे भनेको सुनेपछि म तपाईँलाई कल गर्दैछु बुवा भनेर भूपेन्द्रले आफ्नो बुवासँग फोनमा बोलिरहेका हुन्छन्। तर भूपेन्द्रको बुवाले भने घरमा छ पनि भन्न सक्दैन, छैन पनि भन्न सकिरहेको हुँदैन। र त्यतिकैमा भूपेन्द्र पनि अब म घर आउँदैछु बुवा भनेर भनिरहेका हुन्छन्। र त्यतिकैमा भूपेन्द्रको बुवाले भने अब बुहारीलाई उतै माइतमा लिएर जाऊ भनेर टोक्लेलाई भनिसकेपछि टोक्लेले आफ्नो बहिनीलाई लिएर जान्छन्। र यता बस्यो भने भूपेन्द्र आएपछि फेरि पहिलाकै व्यवहार गर्छ होला, यसलाई अझै सुधार्नुपर्छ, यसरी नै तडपाउनुपर्छ भनेर भूपेन्द्रको बुवाले भने सोचिरहेका हुन्छन्। र टोक्लेले भने आफ्नो बहिनीलाई घर लिएर जान्छन्। जाँदा जाँदै बाटोमा पनि एकजना काइली आमा एक्लै सकि नसकी पानीको भारी बोकिरहेको देखिसकेपछि टोक्ले र भुन्टीले भने ती कैली आमालाई पानी बोकेर घरसम्म पुर्याउने सहयोग गर्छन्। यस्तो जति पनि दुःख कष्ट परेकोहरूलाई भुन्टी त्यस्तो सोझी भए पनि सहयोग गर्ने भावनाकै भुन्टी, तर आज आफ्नो श्रीमान र आफ्नो सासु आमाको हेपाइबाट धेरै ग्रसित भएकी थिइन्। तर आज आफ्नो सासु आमालाई पनि राम्रोसँग स्याहार सुसार गर्न पनि भ्याइन् र मलाई जसले जति नराम्रो व्यवहार गर्छ, नराम्रो गर्छ, म त्यसलाई राम्रो गरेरै छाड्छु भनेर भुन्टीले आफ्नो सासु आमासँग पनि दुःख पोखिरहेकी हुन्छन्। र यता टोक्ले र भुन्टी भने आफ्नो घरमा आइपुग्छन्। घरमा आइपुग्दाखेरि बुवा, आमा, दिदी तीनजना बसेर गफ गरिरहेका हुन्छन् र एक्कासी टोक्ले र भुन्टी घरमा पुग्दा भुन्टीको बुवा, आमा कि दिदी पनि छक्क परिरहेका हुन्छन्। तिमीहरू एक्कासी कसरी आइपुग्यो, फोन पनि नगरिकन, कल पनि नगरिकन यसरी घरमा आइपुग्दा आज हामीलाई अचम्मित लागेको छ भनेर ती खुसीको आँसुहरू बर बर झरिरहेको हुन्छ।